भ्रष्टाचारले नै देश यति तन्नम भएको हो होइन। भ्रष्टाचार नगरेको भए त देश बनिहाल्थ्यो नि। यहाँ सबै मिलेर खाने तरिकाले चाहिँ नि देश बनेन, कसैले कसैलाई समाएन। अब कसैले काहीँ न काहीँबाट सुरुवात हुनुपर्थ्यो, सुरुवात भएको राम्रै छ, तर अब जति हुनुपर्ने त्यो भएको छैन।
एकपछि अर्को गर्दै भ्रष्टाचारका केसहरू अगाडि बढाइरहेको छ, एकदम यो सराहनीय छ। यसलाई अझै सशक्त रूपबाट चाहिँ के भन्दा अगाडि लानुपर्छ र आफ्नो र अर्को कसैको नभनिकन होइन, पाखा र आँखा गरेर चाहिँ नगरिकन भ्रष्टाचारी जो आफ्नै घरको मान्छे भए पनि, आफ्नै पार्टीको मान्छे भए पनि, आफ्नै गाउँको मान्छे भए पनि यो आफ्नो मान्छे भनेर जो एउटा छुटाउने प्रवृत्ति छ यसलाई नगरिकन कडाइपूर्वक चाहिँ के भन्दाखेरिमा लिनुपर्छ र भ्रष्टाचारीहरूलाई जेल नहाल्दासम्म यो देश अगाडि बढ्दैन भन्ने चाहिँ मेरो चाहिँ बुझाइ छ।
मलाई चाहिँ धेरै राम्रो लाग्छ, किनभने भ्रष्टाचारी त नेपालबाट उन्मुक्त हुनैपर्छ नि, किनभने गरिब मरेको मरैछ, धनी चाहिँ माथिको माथि हुँदै गइरहेछ भने यो निर्मूल हुनैपर्छ। जनता त मर्न पाए भएन नि, होइन र? जनताले कति दुःख पाएको छ, त्यसको कारणले गर्दा जनता चाहिँ जनताको लागि भए पनि यो राम्रो भएछ, राम्रो छ, धेरै राम्रो छ।
यो हुनै पर्थ्यो, पहिल्यै हुनुपर्थ्यो, अहिले सुरु भयो, जस धेरै राम्रो छ। यो नभइकन त देशै चल्न नचल्ने भइसक्यो, यस्तो भइसक्यो हालत देशको, जनताले खान नपाउने भइसक्यो होइन, एकदम राम्रो छ, यो हुनैपर्छ।
अब अहिलेको अवस्थामा जति मान्छेहरू समातिएका छन् र जे उहरू भइरहेको छ एउटा कदमको सुरुवात हो र जसले अहिले यो ठाउँसम्म यो भ्रष्टाचारका कुराहरू निवारण गर्ने भनेर अगाडि आएर यो कुराहरू भइरहेको छ। यदि यसको जरोसम्म जाने हो भने हाम्रा पुरै नेताहरू प्रत्यक्ष रूपमा भ्रष्टाचारमा मुछिन्छन्, उनीहरू आफू दोषीको भागी हुनुपर्ने अवस्था पक्का छ। र त्यो कारणले गर्दाखेरि यो टुलमुलेर एउटा देखावटी मात्रै हो। किन हो भनेदेखि कतिजनालाई सम्मलाई चाहिँ यो ठाउँमा ल्याएर थुमथुमाउन राख्ने भन्ने कुराहरू हो।